ललितपुरको बालकुमारीमा एपिएस परीक्षाको विषयलाई लिएर उग्र भएका युवाहरूको भिडले भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको बा 2 ज 5861 नम्बरको गाडीमा आगजनी गरेको। आन्दोलन उग्र बनेपछि प्रहरीले स्थिति नियन्त्रण लिन अश्रु ग्यास समेत प्रहार गरेको थिए। उग्र रूप लिएपछि प्रहरीले भिडलाई नियन्त्रण लिन गोली प्रहार गर्दा दुईजना घाइते भए। एकको पाटन हस्पिटलमा मृत्यु भएको थियो भने इस्ट हस्पिटलमा उपचारको क्रममा मृत्यु भएको हो।